नमस्कार। यति बेला हामी मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयमा छौँ र हाम्रो सचिवालयले राष्ट्रमा संविधान संशोधन गरेर भए पनि अपराधीहरूलाई मृत्युदण्डको सम्मको सजाय गर्नुपर्छ भन्ने आवाज विगत लामो समयदेखि 2-4 वर्ष पहिलादेखि उठाउँदै आइरहेको छ र यसै सवालमा हामीसँग धेरै जिल्लाबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू दुखी पीडित भएर हाम्रो सचिवालयमा न्यायको लागि गुहार गर्न आउनुहुन्छ र राय सल्लाह र सुझावहरू दिनुहुन्छ। र त्यसै क्रममा आज यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालय थाहा पाएर केही समय पहिला सिन्धुली जिल्लाको कमलमाई नगरपालिका वडा नम्बर 4 मा कुटेर पिटेर खुट्टा भाँचेर पेट्रोल खन्याएर आगो लगाएर जिउँदै आगो लगाएर विभत्स र क्रूर हत्या भएको सुशीला बम्जन, जसको हत्या चाहिँ 2082 पुसको 6 गते भएको थियो र उहाँकै न्यायको सवालमा गुहार माग्दै साथ सहयोग र समर्थन साथ सहयोग माग्दै हाम्रो सचिवालयमा उहाँकै भाउजू
निर्मला सिंह।
निर्मला घिसिङ आउनु भएको छ। म उहाँलाई यो अन्तर्वार्तामा स्वागत गर्न चाहन्छु। पहिला त यहाँलाई मेरो नमस्कार छ।
नमस्कार।
बहिनी, अब दुखद कुरा छ, हजुरको आफ्नो नन्दलाई चाहिँ विभत्स र क्रूर ढङ्गबाट हत्या गरिएको कुरामा हामी सबै जानकार छौँ, हाम्रो सचिवालय पनि जानकार छ र आज हजुर हाम्रै सचिवालयमा साथ सहयोग र समर्थन माग्नलाई आउनुभएको छ। यसको लागि हामीलाई पनि एउटा साथ सहयोग गर्ने एउटा जाँगर तपाईँ नै आफै आएर भन्दै साथ माग्दा हामीलाई पनि तपाईँलाई साथ दिन पाउँदा हामी पनि हाम्रो अभियान पनि हृदयदेखि नै तपाईँलाई साथ सहयोग गर्न तयार छ, हामी गर्छौँ। र म अब यसै सवालमा कुराकानी गर्छु कि घटना दुःखद छ, हामीलाई राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। घटनाको विषयवस्तु र घटनाको परिस्थितिलाई आफै त्यो घटनामा परेको हुँ, परेको छु भनेर त्यो घटनाको सम्पूर्ण चिजलाई मनबाट कस्तो पीडा भयो होला है, कुटेर पिटेर खुट्टा भाँचेर पेट्रोल छर्केर फेरि आगो लगाएर डढाएर जिउँदै डढाएर मार्दा एउटा मान्छेलाई कति पीडा भयो होला, कति छटपटी भयो होला। त्यो परिस्थिति हामीले कल्पना गर्दा हामी भाव विह्वल हुन्छौँ, दुःख लाग्छ। र देशवासी दाजुभाइ दिदीबहिनीले पनि एकचोटि यसलाई सोचिदिनुहोस् त कस्तो हुन्छ, कल्पना गरिदिनुहोस् त। तपाईँकै छोरी बहिनी आफन्त यसरी नै कुटेर पिटेर खुट्टा भाँचेर हात खुट्टा भाँचेर होइन लडाएर फेरि पेट्रोल छर्केर आगो लगाएर मारेको दृश्य हजुरले कल्पना गर्नुहोस् र तपाईँहरूले भन्नुहोस् देशमा ती अपराधीलाई कस्तो सजाय गर्नुपर्छ भन्ने कुरा देशवासीहरू जनताहरू तपाईँहरूको मनमा के आवाज आउँछ, कस्तो कुरा खेल्छ त्यो तपाईँहरू सोच्नुहोला र यसको लागि हजुरहरूले राय सल्लाह र सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। र त्यसै सन्दर्भमा सुशीला बम्जनकै भाउजू निर्मला घिसिङलाई मैले आज सचिवालयमा स्वागत गर्न पाउँदा एक ढङ्गबाट मनै भावविह्वल भएको छ र म उहाँसँग बिस्तारै संवादहरू गर्दैछु, किनभने दुःखद परिस्थितिलाई कसरी कोट्याउने भन्ने कुरा लाग्छ। र म उहाँलाई चाहिँ यो सँगसँगै अब म हजुरलाई सोध्छु, हजुर अब एकदमै जस्तो जान्नु भएको छ त्यसरी नै भन्नुहोस् होइन।
हजुर।
अब त्यो नन्दको पहिला हत्या हुनुभन्दा थोरै परिस्थितिमा अगाडि गएँ, त्यो हत्या हुनुभन्दा थोरै परिवेश कस्तो थियो, त्यो उहाँको घर परिवारसँग सम्बन्ध हजुरहरूले के कस्तो भएको थाहा पाउनु भएको थियो, केही थाहा थियो तपाईँलाई यो यस्तो घर झगडा छ, यस्तो छ, यसरी हत्या नै भइहाल्छ होला भन्ने कल्पना हजुरहरूले गर्नुभएको थियो?
थिएन सर, लगभग यो घटना हुनुभन्दा अगाडि 2-2.5 वर्ष अगाडि चाहिँ त्यस्तो खटपट चाहिँ भइरहेको थियो। त्यहाँदेखि पछाडि जब त्यो खटपट भएर माइती गएर माइतीबाट चाहिँ हामीले डिभोर्सको कुरा गर्दाखेरि चाहिँ मिलापत्र गरेर ल्याएकोदेखि चाहिँ बाहिर कुरा आएको थिएन उनीहरूको।
आएको थिएन है। र अब ठ्याक्कै विषयवस्तु नै सोधेँ मैले, हजुरहरू माइती पक्ष, हजुर भाउजू हुनुहुन्छ, ठुली भाउजू होइन, तपाईँले त्यो विवश तरिकाले हत्या भएको लास हजुरले देख्नुभयो?
हजुर।
देखेको सर प्रष्टै।
प्रश्न देखाउनु, आफूले हेर्नुभयो है,
फोटो पनि लिएको छु मैले।
फोटै बनाएर ल्याउनु भएको छ।
हजुर छ सर, सक्छु सर।
फोटो यहीँ छ, देखाउन सक्नुहुन्छ यहाँ? निकाल्नुहोस् त त्यसो ब्यागबाट फोटो।
फोटो मोबाइलमा छ।
ए मोबाइलमा देखाउनुहोस् न कस्तो छ।
हजुर, फोटो मैले त्यो फोटो त बोकिनँ सर, मोबाइलमा चाहिँ छ।
हजुर हजुर, मोबाइलमा छ,
हुन्छ।
हेरौँ न है।
यस्तो पहिला यो भित्र चाहिँ आगो लगाइदिएको, अनि त्यहाँबाट बाहिर गएर यहाँ ढलेको छ। यस्तो हेर्नु न, यस्तो कपाल
म देखाउँदैछु लासको यो भित्र राखिसकेको अवस्था यो, र मैले हजुरलाई देखाउँदैछु यो फोटो।
बाहिर
यस्तो विवस्त तरिकाले एउटा चेलीलाई हेर्नुहोस्, म क्यामेराकै नजिक ल्याइदिन्छु। यसरी सुशीला बमजनलाई यसरी हत्या गरिएको थियो। आगो लगाइसकेपछि ती सुशीला बमजन छटपटिँदै, रुँदै कराउँदै, असह्य पीडा व्यक्त गर्दै यसरी चाहिँ ढलिन् र उनको मृत्यु भयो।
बाहिर निक्लेको।
म उहाँलाई कुटिएको छ, पिटिएको छ, हात खुट्टा भाँचिएको छ र अपाङ्ग भइसकेपछि अब दौडिन नसक्ने, हिँड्न नसक्ने भएपछि पेट्रोल छर्केर आगो लगाएर विभत्स हत्या गरिएको छ। आदरणीय देशवासी दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो फोटो हेरेर तपाईँहरू त्यो अपराधीलाई कस्तो सजाय गर्नुपर्छ भन्ने राय, सल्लाह र लाइट गयो भन्नुभएको छ, पक्कै मैले बिर्सेछु, देखाउनुहोस् त। मैले यस्तो विभत्स हत्या भएको, हत्या गर्ने अपराधीहरूलाई कस्तो सजाय गर्नुपर्छ भन्ने सवालमा हजुरहरूको राय, सल्लाह, सुझाव, प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनु होला। मैले यहाँहरूलाई प्रष्ट फोटो देखाएको छु। अब देशमा हामीले अन्याय अत्याचारमा लड्नको लागि, देश र देशवासीलाई, दुखी पीडित जनताहरूलाई न्याय दिलाउनको लागि हाम्रो मृत्युदण्डवादी नागरिक अभियानले चालेको कदम, हाम्रो नारा नै पहिलो मुद्दा नै हो, क्रूर जघन्य अपराध गर्ने अपराधीहरूलाई सजाय मृत्युदण्ड नै गर्नुपर्छ भन्ने हाम्रो सचिवालयको र हाम्रो सङ्गठनको र हाम्रो अभियानको उद्देश्य नै हो। यो उद्देश्य लक्ष्य प्राप्तिको लागि, हामी गन्तव्यमा पुग्नको लागि हामी अगाडि बढ्दैछौँ। यो मोबाइल लिनुहोला, यो उहाँलाई दिएँ मैले। अब म यो दुःखद यस्तो घटना हेरिसकेपछि एउटा भाउजूलाई, एउटा परिवारका सदस्यहरूलाई, हाम्रो त आँखामा आँसु छ, साथीहरू, अभियानका साथीहरू भावविह्वल हुनुहुन्छ, आँखामा आँसु छ तर मुटु भकानिएको छ, तर पनि हामी देश र देशवासीलाई हामी बताउँदैछौँ, बुझाउँदैछौँ, यसमा न्याय कस्तो गर्नुपर्छ भन्ने सवालमा प्रतिक्रिया लिँदैछौँ। तपाईँले लास हेर्नु, यो अवस्थाको हत्या थियो भनेपछि यो हत्या, यसरी विभत्स हत्या गर्ने अपराधीहरू चाहिँ को थिए त? निर्मला घिसिङज्यू भन्नुहोस् त।
उसको अपराधी भनेको मेन उसको बुढाले भन्ने भयो अरे। अनि त्यहाँबाट ससुरा सासू, ससुरा दुर्गामान बमजन, सासू मायारानी बमजन, दुर्गामान बमजन बमजन, सासू मायारानी बमजन,
ससुरा दुर्गामान बमजन, सासू मायारानी बमजन,
नन्द मिना लामा बमजन लामा, मिना बमजन लामा, मिना बमजन लामा, हजुर,
नन्द मिना लामा बमजन र श्रीमान
सूर्यमान बमजन, सूर्यमान,
सुरीमान बमजन। देशवासी तथा दाजुभाइ दिदीबहिनीहरू, एउटा परिवारमा आफ्नै बुहारीलाई, श्रीमतीलाई, भाउजूलाई सासू, ससुरा, लोग्ने, नन्द भएर मिलेर यसरी विभत्स हत्या गर्छन् भने यसमा के भन्ने? म यो सबै कुराहरू देशवासीको लागि के सजाय गर्ने, कस्तो गर्नुपर्छ भन्ने सवालको कुरा चाहिँ म देशवासीलाई भन्न चाहन्छु। तपाईँहरू भनिदिनु होला, प्रतिक्रिया दिइदिनु होला र राज्यलाई यो घटनामा यसरी अपराधीलाई सजाय गर्नुपर्छ भन्ने सवालमा तपाईँहरू बोलिदिनु होला। हामी त्यसै पनि बोलिरहेछौँ, जहाँ कि आज हजुरहरू हाम्रै सचिवालय मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयमा हामी प्रत्यक्ष संवाद गरिरहेका छौँ। यो अन्तर्वार्ता मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयबाट हजुरहरूलाई हामीले प्रश्न पार्दैछौँ, भन्दैछौँ है। चारजना मिलेर मारे अनि हजुरहरूले लास जलाउनु भयो, संस्कार गर्नुभयो र यो बिचमा तपाईँलाई राज्यका निकायहरूले न्याय गर्छौँ भन्ने सवालमा चाहिँ के के भयो?
हजुर।
अब अहिलेसम्म छोटकरीमा बताइदिनुहोस् के के भयो, को कोले तपाईँलाई को कोले साथ दिइरहेका छन्, को कोले धम्काइरहेका छन् र न्याय के हुन्छ भनेर तपाईँलाई भनिरहेका छन्?
अहिलेसम्म अहिले अहिलेसम्म त्यहाँ वरिपरिको गाउँले छरछिमेकीहरूले त हामीलाई साथ दिइरहेका छन्। जुन तिनीहरूको परिवार फ्यामिलीभित्र र उसको दाइ भाइ एकजना चाहिँ उतापट्टि छ र धम्क्याउने भन्नाले नि फोनबाट उनीहरूले फोनबाट मिलाइदेऊ, यिनीहरूलाई यसो गर्छु म पैसा खर्च दिन्छु भने चाहिँ उही ससुरा दुर्गामान बमजनले भनिरहेछ।
दुर्गामान बमजनले हामीले बुहारीको हत्या चाहिँ गरेकै हो, गर्यौँ, हामीले अपराध गर्यौँ, तर हामीलाई चाहिँ जोगाइदिनुहोस्, उम्काइदिनु पर्यो, म पैसा दिन्छु, धन सम्पत्ति दिन्छु भनेर चाहिँ भनिराखेको छ।
बमजन। हजुर हजुर हो हजुर हजुर
त्यसलाई धम्काउने भाषा पनि सबै प्रयोग गरिरहेको छ।
हजुर।
अब आदरणीय देशवासी तथा जनसमुदायहरू, अब यो कुरा सम्भव छ त हुन्छ होला? राज्यले यो कुरा यसरी चाहिँ छोड्छ होला? छोड्नुहुन्छ? संविधानले छोड्छ होला? म फेरि आएँ। अनि त्यो त्यसरी विवश हत्या भएको तपाईँको नन्दको बच्चा बच्ची कतिवटा छ?
तिनवटा, राम लच्छु लक्ष्मी।
तिनवटा बच्चा, राम, लच्छु, लक्ष्मण, तिनजना तिम्लिया बच्चाहरू छन् हो।
हजुर, लच्छु लक्ष्मी। हजुर हजुर।
अहिले ती बच्चाहरू कति वर्षको भयो?
अहिले 8 वर्षमा हिँडिरहेछ सर।
8 वर्ष।
हजुर।
आदरणीय राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, आमाको हत्या भयो, तिम्लिया बच्चाहरू अहिले संरक्षण तपाईँहरूले गरिरहनु भएको छ,
होस्टेलमा राखेको छ, छुट्टी भएको बेलामा हामीले।
संरक्षण गरिरहनु तपाईँहरूकै अब अहिले चाहिँ तपाईँहरूकै संरक्षणमा त हुनुहुन्छ नि होइन र?
हजुर, छुट्टी हेर्नु।
पक्कै पनि त्यति हो नि। अब तपाईँहरूलाई के लागिरहेछ अहिले राज्यको कुनै कमजोरी त्रुटिहरू? न्यायको प्रक्रिया त चलिरहेकै छ होइन? अब यो नेपालको संविधान अनुसार हामी त भन्छौँ नेपालमा अपराध अनुसन्धान गर्ने तरिकाहरू त्रुटिपूर्ण छ, अधुरो छ, अपूर्ण छ र कारवाही गर्ने संविधान पनि अधुरो र अपूर्ण छ।
हजुर
न्याय पूर्ण न्याय र सन्तुष्टि हुँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ है।
हजुर।
हजुरलाई पनि यो अपराध अनुसन्धान हुँदै गर्दा केही कुरामा त्रुटि राज्यले गरेको छ, पुलिस प्रशासनले गरेको छ जस्तो लाग्छ हजुरले आफ्नो? हामीले त बुझि नै सक्यौँ, तपाईँले नै देशवासीलाई, तपाईँ पीडित त तपाईँ हो नि त, मैले त यो अन्तर्वार्ता दिँदै गर्दा देशवासी तथा दाजुभाइ दिदीबहिनीहरू मैले त कहाँ त्रुटि भयो, के समस्या भयो भन्ने कुरा जानेकै छु। तपाईँलाई पनि केही लाग्छ? किन सर्वसाधारण जनता पनि पीडितहरू हो नि त, त्यो उनीहरूलाई बुझाउनु पर्छ नि त, राज्यले न्याय त उहाँहरूलाई पुर्याउनु पर्छ नि। भनेपछि तपाईँलाई पनि कहाँ त्रुटि भयो जस्तो लाग्छ?
त्रुटि एकदम धेरै छ जुन अब विदेश, हजुर विदेशमा
त्रुटि भइराखेको छ। ल हेर्नुहोस् है देशवासी हो, मैले नेपाल सरकारलाई पनि भन्न चाहन्छु, पीडितले पनि भन्नुभएको छ अपराध अनुसन्धानमा त्रुटि भइराखेको छ। भन्नुहोस् कसरी त्रुटि भएको छ?
अब अहिलेसम्म अब क्रूर हत्या अपराधी हो भनेर प्रमाणसहित ठोस प्रमाणसहित मान्छे पक्राउ गर्दाखेरि पनि अहिलेसम्म पूर्व पक्षको लागि चाहिँ किन राखियो, जेल चलन किन तोकिएन भन्ने चाहिँ त्यो उसमा छ मलाई। अनि त्यहाँबाट एउटा विदेशबाट उसको श्रीमान किन निकालेन? उसको श्रीमान त जसरी जे भयो नि यहाँ तुको तु आउनुपर्ने त अब 7 दिन, अब हप्ता दिन 15 दिनसम्म त आइपुग्छ नि त नि। आफ्नो श्रीमती घर नेपालमा मऱ्यो अरे भनेपछि त आउनुपर्ने, उसलाई त थाहा छ नि, त्यो किन आएन?
तपाईँले प्रश्न भन्नुभयो आफ्नो श्रीमतीको हत्या भएको छ, उसको श्रीमान के नाम भन्नुभयो?
सूर्यमान बमजन,
सूर्यमान बन्धन अहिले कुन देश हुनुहुन्छ?
दक्षिण कोरिया।
दक्षिण कोरिया। ल हेर्नुहोस्, घरमा तिनवटा बालबच्चा छन्, आमा नन्द र आमा
सासु के अरे ससुर।
बाउ बहिनी भएर मिलेर मारे नि त बुहारी त होइन, मारे, उनी अहिलेसम्म आएका छैनन् र अपराध अनुसन्धान र उनी आएका पनि छैनन् र यसमा उनको नै मिलेमतो छ।
हजुर छैन। हजुर
तपाईँहरूले पनि यही कुरालाई भन्नुभएको छ भने अब नेपाल सरकारले कमसेकम त्यो विदेशमा रहेको इन्टरपोल लगाएर भए पनि त्यो सूर्यमानलाई नेपाल ल्याएर अनुसन्धानलाई पूर्ण गर्नुपर्ने हो नि साथीहरू होइन?
हजुर।
अनुसन्धान अधुरो भयो नि, यसैलाई भन्छ अपराध अनुसन्धान अधुरो र अपूर्ण छ है।
अब
त्योलाई पनि झिकाएर इन्टरपोल मार्फत झिकाएर अपराध अनुसन्धान ठोस नीतिमा पुग्नु पर्थ्यो होइन, पुग्नु पर्थ्यो भन्ने तपाईँको कुरा त्यही अधुरो रह्यो है।
हजुर हजुर
त्योबाट पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्न है।
हजुर त्यहाँबाट
ठिक छ। अब आयो कुरा, अब दुःखको कुरा कोट्याइरहँदा अब यस्तो अवस्थामा अब विवश कुरा छन्। अब यो हत्या एउटाको जीवनै गएको छ, एउटा मान्छेको जीवन जाँदा केही नभए नि 50-100 मान्छेहरूको भविष्य त्यो समाजलाई एकदमै असर गर्छ। आज तपाईँको त्यो एकजना सिन्धुलीमा घटेको घटनाले आज हाम्रो सिङ्गो अभियान पनि त प्रभावित छ नि त। हामी पनि आज त्यही घटनालाई लिएर आज हामी यहाँ आइपुग्यौँ र हामी पनि त भाव विह्वल छौँ भनेपछि कति मान्छेलाई असर पर्दछ एउटा अपराधले गर्दा भन्नुहोस् त। र यो देशवासीहरूले यस्तो अपराधमा कस्तो न्याय चाहन्छन्, हुनुपर्छ भोलिका दिनमा भन्ने कुरा त तपाईँहरूले कमेन्टमा सन्देश दिएर दिनुहोला र राज्य व्यवस्थालाई त्यो दबाब पुर्याइदिनु होला भन्ने सन्देश राख्छु। अब म भन्छु, अब अपराध अनुसन्धान पनि त्रुटिपूर्ण भयो, अधुरो र अपूर्ण नै भयो। अब संविधान अनुसार कारवाही गर्ने प्रक्रिया पनि नीति नै छैन। हामीलाई चाहिने, हामीले खोजेको नीति जस्तै हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 चाहेको जस्तो संविधानै छैन, त्यस्तो नीति नै छैन। र हजुर यो अभियानमा हस्ताक्षर गरेर पनि जोडिसक्नु भएको छ है, जोडिसक्नु भएको छ, हिजै आउनु भएको छ हजुर।
हजुर हजुर
यही अभियानको पत्रकार सम्मेलनलाई न्यायलाई साथ दिइदिनुहोस् भनेर हजुर हिजै आउनु भएको है, सिन्धुलीबाट है आउनु भएको छ है।
हजुर।
अब तपाईँलाई अहिले तपाईँको जुन मैले धेरै दुःखका कुरा छन्, अब त्यहाँ त मारिसकेपछि जिउ गयो होइन, अब त्यसपछि गएर बच्चा बच्ची तिनजना बच्चा बच्चीको लालन पालन यो खर्च होइन, त्यसपछि अब यहाँ त ठुलो चाहिँ एउटा अब पीडाको कुरा अब धेरै छ होइन। अब तपाईँ कस्तो न्याय चाहनुहुन्छ राष्ट्रलाई? त अब पीडा त अलिअलि बताउनु भएको छ, घटना त अब लगभग लगभग पहिला पनि धेरै आएको छ। अनि अब तपाईँहरूको परिवारले यति बेला तपाईँलाई के गरिदियो भने, कस्तो गरिदियो भने न्याय हुन्छ भन्ने लागिरहेछ? तपाईँले खोजेको न्याय कस्तो हो र के गर्दै हुन्थ्यो जस्तो लाग्छ त तपाईँहरू जस्ता दुखी पीडित जनताको तर्फबाट जस्ताको तस्तै नेपाली जनतालाई र सरकारलाई तपाईँहरूको समस्या सुनाउँदा के गर्दै हुन्थ्यो जस्तो लाग्छ त तपाईँलाई अब
अब मेन उसको श्रीमानको हात भयो र अनि त्यहाँबाट यहाँ जुन त्यो श्रीमानको हातबाट भनौँ त्यो कुराबाट जुन अब बुहारी आफ्नो बुहारीले मार्ने श्रीमान सासु ससुरा नन्द तिनजना छ नि, जुन कुरो अब ठोस प्रमाणसहित भेट उपयोग पक्राउ गरेको नि तिनीहरूलाई चाहिँ जसरी हुन्छ अब यो थुन्ने मात्र अब थुनाको कुरा त चलिरहेको छ, थुनेको छैन अहिलेसम्म, थुन्नु पऱ्यो र थुन्ने मात्रै नभएर यिनीहरूलाई अब मृत्युदण्डको सजाय भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि यो संविधान नभए पनि अब हामीले संविधान सजाएर भए पनि यिनीहरूलाई छोड्न मिल्दैन, जसरी नै मृत्युदण्डको सजाय चाहिँ दिलाउनै पर्छ भन्ने सोच।
भन्ने लागेको छ है। आदरणीय देशवासी तथा जनसमुदायहरू, नेपाली जनताको चाहना के छ त? संविधान कस्तो हुनुपर्छ त? पीडित आफैले कस्तो न्याय मागिरहेको छ त? आफ्ना आफन्त परिवारका सदस्यहरू मार्दा, क्रूर र विभत्स ढङ्गबाट हत्या गर्दा अपराधीहरूलाई सजाय कस्तो गर्नुपर्छ र त्यो सजाय गर्नको लागि संविधान कस्तो बनाउनुपर्छ त भन्दा पीडित स्वयंको मुखबाट हजुरले सुन्नु भएको छ, संविधान संशोधन गरेर भए पनि अपराधीलाई मृत्युदण्डको सजाय गरिदिनुहोस् भनेर त उहाँले सरकारलाई भन्नुभएको छ र आम देशवासीसँग पनि तपाईँले सहयोग माग्नु भएको छ र त्यही सहयोग र साथ लिनको लागि पनि तपाईँ आज मृत्युदण्डवादी नागरिक अभियानको सचिवालयमा आउनु भएको छ। अन्तर्वार्ता नै यहाँबाट भइरहेछ। अब म अलिकति सोध्छु, यो बच्चाहरूको अवस्था, साथीहरू, यो तिनवटा बच्चाहरूको अवस्था, जस्तै हजुर त अब माइजू पर्नुभयो नि त तिनीहरूको चाहिँ होइन, माइजू पर्नुभयो है, बच्चाहरूको माइजू पर्नुभयो।
हजुर,
अब यो बच्चाहरू अहिले 8-8 वर्षका छन्।
8 वर्षमा हिँडिरहेको छ।
यो उहाँको मात्रै समस्या नभएर म सरकारलाई भन्न चाहन्छु र देशवासीलाई पनि बताउन चाहन्छु, यस्तो अवस्थामा हामीलाई मनमा लागेको छ नि, हाम्रो मनमा त अब त्यो बच्चाहरूको कसरी संरक्षण गरिदिनुपर्छ, तिनीहरूको चाहिँ उहाँ बच्चाहरूको चाहिँ नानीहरूको चाहिँ अब अलिक उनीहरू नबुझ्ने हुँदासम्म उनीहरूको पढाइ, खानपान, बसाइ, सुरक्षा यस्ता विभिन्न सवालका विषयवस्तुहरूमा चाहिँ राज्य जिम्मेवार हुनुपर्छ। तपाईँलाई त्यो बच्चाहरू हुर्काउन अप्ठ्यारो भइरह होला नि, कस्तो छ? तपाईँहरूलाई मैले अलिकति यो सोधेँ होइन, अब हामीले भन्नु पनि पर्ने हुन्छ तपाईँहरूको परिवारको अवस्था कस्तो छ, आर्थिक रूपबाट तपाईँहरूलाई 8-8 ती तिनवटा बच्चाहरूको चाहिँ बाउआमा कुनै एउटा टुरा ठ्याक्कै भन्नुहोस् न, त्यो एउटा अपराधबाट अब ठ्याक्कै तपाईँहरूले ल्याएर हुर्काउँदाखेरिमा त त्यहाँ त धेरै कठिन हुन्छ होला नि होइन दाजुहरू, कसो हो हजुर? अब हजुरले यसमा चाहिँ कस्तो अहिले कतिको दुःख गाह्रो कस्तो अनुभूति गरिरहनु भएको छ?
अब अहिलेको यो समयमा र अहिलेको यो उसमा जुन हामीले अब 3टा भयो, मेरो 2टा 5वटा हुन्छ त नि, 5-5वटा अहिलेको जमाना समयमा यो अवस्थामा आएर म 5वटा त सकिँदैन नि। अब आफ्नो दुइटालाई चाहिँ कसरी हुर्काउनुहुन्छ? अब हुन त त्यो नाबालिग त्यो अब त्यो टुरा भएपछि त आफूले हेर्नै पर्ने बाध्यता नै हुन्छ भन्ने हुन्छ। त्यो कुरा राखेको मैले पहिला पनि राखेको थियो र अहिले हजुर राखेको थियो।
राख्नु भएको थियो?
अनि त्यहाँबाट एउटा पेपर पनि बनाएको थियो त्यो बच्चाको लागि 40 लाख पैसा डिपोजिट गर्ने र जुन भएको जग्गाहरू आदि उसको बुवाको नाममा आउने अंश बच्चाको नाममा पास गर्ने भनेर ऊ गरेको त्यो पनि छैन। सबै उनीहरूले वास्तै गरेन अहिलेसम्म। 6 महिना 6 महिना त के 7 अब 8 महिना लागिसक्यो, तिनीहरूले त्यो केही गरेन, अहिले वास्ता छैन। त्यो बच्चालाई बोर्डर्समा राखेको थियो, अहिले तिनीहरू काठमाडौँतिर आएर बसिरहेको अरे।
कहाँ आएर बसिरहेछ
अस्ति काठमाडौँ यतै कतातिर छ भन्ने सुनेको छ।
सरकार र राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरू? हाम्रो अभियानले पनि ती बच्चाहरूको चासो लिएको छ। सरकारले कमसेकम एउटा परिवारले त्यस्तो परिवारका सदस्यहरू होइन बच्चाहरूलाई ल्याएर हुर्काउँदा कति गाह्रो पर्छ होला होइन, आफन्त भए पनि त हुर्काउने त हुर्काउने, तर पनि गाह्रो हुन्छ नि त, खर्चहरू सबै गाह्रो हुन्छ।
गाह्रो।
त्यसैले अब हजुरले भनिसक्नुभयो, अब यो सवालमा पनि त्यहाँको सिडिओ प्रशासन, पुलिस प्रशासन, गाउँ समाज सबै मिलेर बच्चाको नाममा होइन बच्चाहरूको चाहिँ अब पढाइ लेखाइ, अब छात्रवृत्ति, स्कलरसिप, सुरक्षाको लागि होइन, त्यसपछि अब त्यो सबै कुराहरू गरिदिनुपर्छ।
हजुर, सबै खर्च।
अब त्यो सवालमा पनि तपाईँले अलिकति आवाज उठाउनु पर्यो। तपाईँले अप्ठ्यारो पऱ्यो भने तपाईँलाई भन्नु पर्यो, सरकारलाई भन्नु पर्यो र तपाईँले राज्य त्यहाँका चाहिँ नेताहरू, पार्टी, प्रशासन आफूलाई अप्ठ्यारो परेको कुरा हजुरले जानकारी गराउनु पर्यो। अहिले हालसालै के अप्ठ्यारो भइरहेछ, सिधै अप्ठ्यारो भएको छ कुरा भने सिधै सरकारलाई भन्नुहोस्, किनभने अदालतको न्यायाधीश, त्यहाँको सिडिओ प्रशासन, पुलिस प्रशासन सम्हाल्दा सिधै भन्नुहोस्। अहिले तत्काललाई केही नभए पनि तत्कालै कुनै समस्या छ भने सिधै भनिदिनुहोस् होइन।
अहिले तत्कालै बालबच्चाको लागि चाहिँ भने चाहिँ म चाहिँ के भन्छ, बालबच्चाको लागि पालन पोषण खानेकुरा सबै मिलाउनु पऱ्यो। त्यसमा अन्यल परिरहेको छ, अहिलेसम्म केही भएको छैन। अब बच्चालाई जुन अब चाहिने खर्च छुट्याउनु पऱ्यो, जुन भएको जग्गाहरू बच्चाको नाममा हुनु पऱ्यो, राम्रो पढाइको लागि।
अहिले तत्काल हुनु पर्यो, भोलि हुनु पर्यो नि त होइन।
हजुर हजुर, भोलि गएर उनीहरूले के गर्छ के गर्दैन।
ल हेर्नुहोस् है, यस ल
अब फेरि हजुर
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। बच्चाहरूको भविष्य सुनिश्चित गर्नको लागि पढाइ लेखाइ सुरक्षाको लागि चाहिँ के नीति लिएर सिडिओ प्रशासनले, त्यहाँको मालपोत प्रशासनले, पुलिस प्रशासनले र स्थानीय प्रशासनले, वडा प्रशासनले एकदमै महत्त्वपूर्ण निर्णय लिइदियोस् र तपाईँलाई पनि सजिलो होस् होइन। तपाईँलाई जसले गर्दा त्यो बच्चाहरू अब जिम्मेवार त आफन्त तपाईँ हो, त्यसैले तपाईँहरूलाई पनि सजिलो होस् र उनीहरूले पनि एउटा महत्त्वपूर्ण निर्णय लिइदिउन्। यो अन्तर्वार्ता हेर्दै गर्दा देशवासी तथा दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो ठाउँमा त्यो सन्देश पुर्याइदिन म चाहन्छु। त्यो एउटा के गर्नुपर्ने हो त्यसको लागि जिम्मेवार भइदिन, किनभने अब हामीले यही चिज गरिदिनु भनेर यहाँबाट भन्यौँ भने त्यो ठ्याक्कै नहुन सक्छ। तर आपसमा प्रशासनले, स्थानीय प्रशासनदेखि लिएर जिल्ला प्रशासन हुँदै अदालत प्रशासन हो भने अदालत प्रशासनले पनि, किन बच्चाहरू नाबालकमा अदालतले पनि के हो त भन्ने मिल्छ नि त, के गरिदिने भन्ने सवालमा अदालत प्रशासन, सिडिओ प्रशासन, पुलिस प्रशासन, राजनीतिक प्रशासन, राज्य प्रशासनले र राज्य व्यवस्थाले एउटा निर्णय लिने अवस्था हुनुपर्छ र त्यो निर्णयमा पुगेर ती बच्चाहरूको भविष्य, लालन पालन, सुरक्षाको उचित व्यवस्थापन भइदियोस् भन्ने चाहना र स्पष्ट कुरा चाहिँ मृत्युदण्डवादी नागरिक अभियान नेपालले प्रष्ट उठाएको छ र यसको अनुगमन तथा निगरानी भोलिको दिनमा पनि गरि नै रहनेछ है। अब रह्यो, अब तपाईँले अब यसरी भनिरह, अब तपाईँलाई राष्ट्रवासीले पनि साथ दिनु पर्यो नि त, देशवासीले पनि साथ दिनु पर्यो, अभियानले साथ दिनु पर्यो, राज्य व्यवस्थाले साथ दिनु पर्यो, पार्टीहरूले साथ दिनु पर्यो। तपाईँले अहिलेसम्म यसरी विभिन्न ठाउँमा न्यायको लागि पुग्नु भएको छ नि है, पुग्नु भएको छ नि, धेरै ठाउँ भन्नुभएको छ नि, तपाईँलाई सन्तोष कतैबाट पनि त्यस्तो सन्तुष्टि मिलेको छै छैन?
सन्तुष्ट अब स्थानीयले चाहिँ भन्दै स्थानीय सरकार भनौँ न, अहिलेको सरकारहरूले चाहिँ के भन्छ, यिनीहरूलाई अब जसरी नै हुन्छ भन्नुहुन्छ। अब भन्नु त हुन्छ, अब कामले सकेको छैन, अहिलेसम्म पूर्वपक्षको लागि राखिरहेको छ र त्यो बालबच्चाको लागि त्यो भएको छैन, त्यही भएर मलाई असन्तुष्ट।
भनेपछि तपाईँलाई एक्ज्याक्ट हुनु चाहिँ पर्ने हो, तर एक्ज्याक्ट उनीहरूले गरिदिइ नसकेर देशमा यस्तै त हो नि, किनभने देशको अवस्था अल्मल्याउने, जस्तै देशमा विभिन्न ठाउँमा देखिरहेछ राज्य व्यवस्थाले अल्मल्याउने, मारेको हुन्छ अनि अल्मल्याउने, झुक्क्याउने र पछि टार्ने, अनि उसले परेपछि फेरि मार्ने पनि भइरहेछ कतिपय ठाउँमा।
हजुर
अपराधीहरूले जेलबाट धम्क्याउने, परि अपराधीहरू नै गएर छुटेर फेरि मार्ने अवस्था त हामीले देशमा यत्रतत्र देखिसकेका छौँ नि त।
हजुर हो, यस्तो नहोस्।
यो यस्तो कारणले गर्दा तपाईँहरूलाई शङ्का उत्पन्न भइरहेछ।
हजुर एकदमै यसै
यो त तपाईँलाई मात्रै होइन, हाम्रो अभियानले नै यही शङ्काको कुरालाई चिर्नु पर्यो भनेरै मृत्युदण्डको सजाय नीतिको चाहिँ नीति अगाडि सारेर अहिले देशमा देश र जनतालाई बुझाउँदैछ। अब यही समस्या सबैमा यो समस्या छ कि अपराधीहरू केही समय जेल राख्छन् अनि त्यसरी छुटाउँछन्, धम्काइरहन्छ, आएर फेरि मार्छ। यस्तो प्रक्रिया चलिरहेको छ र पूर्ण सन्तुष्टिको न्याय छैन र पीडित परिवारहरू तडपी तडपी डरै डरै बाँच्नु परेको छ, किनभने उसले कसैलाई अराउने अनि त्यो सिकेर आएर कसैले केही गर्ने अवस्था देशमा चलिरहेको छ नि त।
हजुर
त्यसैले यो कुराको अन्त्य गर्नको लागि पनि हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपालले चाहिँ अपराधीहरूलाई मृत्युदण्ड नै सजाय गरिदेऊ न। तपाईँ यदि तपाईँलाई यी आफ्नो नन्द सुशीला बमजङको हत्या गर्ने अपराधीलाई के सजाय गर्ने भनेर ल हस्ताक्षर गर्नुहोस्, तपाईँ रोज्नुहोस् भने तपाईँ के रोज्न चाहनुहुन्छ?
म त के भन्छु भने यिनीहरूलाई अब त्यत्रो अब प्रमाणसहित भेट्ने मान्छेलाई त्यसरी छुटकारा नपाउने, धरौटीमा पनि छुन नपाउने, डाइरेक्ट अब बहिनी नानीलाई जसरी तडपी तडपी मरे खाने बहिनी कति आए आथा भन्यो होला त्यसले पनि त्यसरी तडपाई तडपाई मार्न पाए त आनन्दै आउँछ सर एकचोटि त।
तपाईँ सिधै मृत्युदण्ड त्यसरी नै मार्नेमा हस्ताक्षर गर्न तयार हुनुहुन्छ होइन?
हजुर त्यसरी नै मार्ने। हजुर एकदम म त यसमा।
ल तपाईँको यो चाहना देशवासीहरू, तपाईँको यो चाहना देशवासीले साथ दिनुभयो भने, सरकारले साथ दियो भने हामी यस्तै दुखी पीडितको आवाज बनेर तपाईँ हामी सबै मिलेर उहाँ जुन दुखी पीडित हुन्छ उहाँले जस्तो न्याय खोज्नु भएको छ त्यस्तै न्याय पुर्याउनको लागि हामी जुटौँ र देशवासीले साथ दिनुहोस् र हाम्रो मृत्युदण्डवादी नागरिक अभियानलाई पनि साथ दिनुहोस्।
हजुर
हामी यो लक्ष्यमा पुग्नको लागि अगाडि बढ्दैछौँ। तपाईँहरूको साथ, सहयोग र समर्थनले हामी अगाडि बढ्नेछौँ। म यही कुरा देशवासी राष्ट्रवासीलाई भन्न चाहन्छु। हजुर, अब तपाईँलाई कुनै अहिले सुरक्षाको थ्रेट छ? सुरक्षा भने कसैले मार्छु काट्छु, अघि शङ्का उपशङ्का कोही मान्छे लगाइरहेको, यो मान्छेले चाहिँ मलाई यस्तो गरिरहेको छ भन्ने छ भने सिधै भन्नुहोस्।
अब यो चाहिँ भन्दा अब शङ्का चाहिँ लागिरहेछ न यिनीहरूले लाउने हो कि अब पैसाको कुरा आइरहेछ। अब जुन पूर्वपक्षको लागि भने थुनामा बस्नेले पनि अब फरक फरक नम्बरबाट अब घर गाउँघरतिर पुरै कल गरेर यस्तो गर्दै मिलाइदियो म खर्च दिन्छु भन्ने मान्छेले त्यो गर्न सकिँदैन होला र? त्यो नसोच्ने कुरा त।
जेल अहिले हेर्नुहोस्, नेपालको जेल नै यस्तो छ, जेलबाट फोन गर्न पाउँछ, मान्छे भेट्न पाउँछ, कुराहरू आदान प्रदान गर्न पाउँछ र उसले अराउन पाउँछ।
हजुर
जेलबाटै अपराध सञ्चालन गरिएको कुरा त हामीले देशमा देखेकै छौँ नि। जेलमा बसेर पनि अपराधीहरूले बाहिरबाट फिरौटी असुल्ने, मान्छेहरू मराउने, होइन, गलत कामहरू गराउने काम त नेपालको जेलबाट भइरहेकै छ नि, पुलिस प्रशासनबाटै भइरहेछ। हामीले कति घटना देखेकै छौँ। सुन्धाराको जेलमा बसेको कैदीलाई पुलिसले नै गेस्ट हाउसमा लिएर गएर तरुनी भेटाएर रक्सी खुवाएर थप अपराध कर्म गराउन लगाएर उसको होइन गराएर फेरि चाहिँ जेल ल्याउँछ। यस्ता घटना त देशमा अब राज्य प्रशासनमा त हाम्रो अभियानले पनि देखाएको छ, देशवासीले पनि बुझ्नु भएको छ, यस्तो नहोला भन्ने छैन। र जेलबाट नै जेल नै बसेको अपराधीले अराएर खटनपटन गरेर दुखी पीडितहरूलाई अत्याएको, धम्काएको, तर्साएको र त्यो वातावरण भइरहेको छ भने यस्तो वातावरण पनि राज्यले अब अन्त्य गर्नुपर्छ। क्रूर र जघन्य अपराधको सवालमा अपराधीहरूलाई लकअप नै गर्नुपर्छ क्या। उनीहरूले चाहिँ संवाद गर्ने, टेलिफोन गर्ने, भेट्ने, यस्ता खालका टेलिफोन सुविधा दिने, भेट्ने, मान्छेहरू भेटघाट गर्ने बन्द गरिदिनुपर्छ क्या, होइन दाजुहरू? कस्तो लाग्छ? क्रूर र जघन्य अपराधीहरूलाई चाहिँ अब मान्छे मारेर गएको, बलात्कारै गरेर गएको, यसरी आगो लाएर यस्तो विभत्स हत्या गर्ने अपराधीहरूलाई अब फोन गर्न दिने, मान्छे भेट्न दिने, अनि त्यसपछि उसको कुरा आरतार गरेर आदान प्रदान गर्न दिने र पीडितहरूसम्म धम्की पुग्न सक्ने र पीडितलाई पनि चाहिँ अलिकति त्रासको वातावरण बनाउने काम त यो राज्य अनि यो राज्यको संविधानले गरे हो नि त। त्यसैले यो कुरो संविधान संशोधन गरेर पनि यस्ता अपराधीहरूलाई चाहिँ अब टेलिफोन गर्ने सुविधा अनि भेटघाट गर्ने सुविधा र बाहिर आफ्नो कुराहरू पुर्याएर अरूलाई धम्काउने जेलबाट अराई खटाइ चलाएको छ, जेलबाट होइन खटन पटन गरिरहेको छ होइन अपराधीले, यही त हजुर हजुर होइन, ल ल हजुर पत्रकारै भए पनि जेलबाट पनि अपराधीले खटन पटन चलाइरहेको छ होइन त दाजु, यही होइन त, उहाँले यही देख्यो भने यो कुराको अन्त्य गर्नुपर्छ।
हजुर,
हाम्रो अभियानले पनि यही भन्छ है। अब त्यस्तो यदि भोलि अब तपाईँको लागि त हामीले भोलि त्यसरी नै घटना घट्यो भने अपराधीहरूलाई मृत्युदण्डकै सजाय गर्नुपर्छ भन्ने हामीले त हस्ताक्षर गराएकै छौँ। र तपाईँको हकमा तपाईँलाई थाहा छ नि, यदि तपाईँहरूले त्यति बेला चाहिँ यसरी नै म मेरो नन्दको लास चाहिँ सरकारलाई बुझाउँछु र अपराधीलाई मृत्युदण्डकै सजाय गर्नुपर्छ भनेर चाहिँ भन्न सक्नु भएन है, के भयो?
त्यतिखेर हामीले गरेको छ 13 दिनसम्म राख्यो हामीले,
लास 13 दिनसम्म राख्नुभयो,
13 दिनसम्म राख्यो। जब श्रीमान आउँदैन तबसम्म हामीले यो लास बुझाउँदैन भनेर राख्दाखेरि के भन्यो भने त्यसो भए त नगरपालिकाले जिम्मा लगाइदिन्छु भन्नुभयो क्या त्यहाँबाट।
नगरपालिका जिम्मा लाएर बेवारिसी बनाएर जलाइदिन्छु भने है।
हजुर व्यवहारिक हजुर त्यही भन्यो क्या।
यो राज्यको कमजोरी हेर्नुहोस्, म यहाँहरूलाई भन्न चाहन्छु, त्यो श्रीमान पनि पक्रेर ल्याउनुपर्छ, लास सरकारलाई नै बुझाउँछु, त्यसैले न्याय चाहिन्छ भनेर पीडितले भन्दाखेरिमा आखिरमा को पक्ष, कुन पक्षले, सरकारले नै तपाईँलाई यो पुलिस प्रशासनले यो भनेको, कुनले भनेको यो कुरा छ?
पुलिस प्रशासन भने नि उनीहरूको अब उनीहरूको ठुलै भनौँ न काङ्ग्रेसकै हो तिनीहरू।
ए यो अपराध गर्ने मान्छे पार्टीमा पनि काङ्ग्रेसको हो?
अब काङ्ग्रेस हजुर हजुर काङ्ग्रेसकै हो,
ल अन्तर्वार्ता गर्दै गर्दा धेरै कुरा खुल्छ है हजुर। अब यो किनभने काङ्ग्रेसको हो, अनि त्यसपछि ठुलो मान्छेले चाहिँ यो लास राखिस् भने
काङ्ग्रेसै हो हजुर। उनीहरूभित्र त्यो बाहिर बाहिर हजुर हजुर हजुर
तेरो लासलाई बेवारिसे बनाएर नगरपालिकालाई जिम्मा लाएर नगरपालिकाले चाहिँ खरानी बनाउँछ भन्ने अवस्था चाहिँ धम्की आयो तपाईँलाई। नत्र तपाईँहरूले चाहिँ भन्नुभएको थियो लास राखिराख्ने अनि त्यसलाई पनि कोरिया भएकोलाई नै लिएर आउने अनि अपराधीलाई फाँसी हान्नुपर्छ भन्नुभएको थियो।
बारम्बार मैले त हजुर मैले त त्यतिखेर भनेको बुवालाई, बुवा एउटा मान्नु भएन, अनि त्यहाँबाट मैले छोडिदिएको। बुवा के होइन, बुवा फेरि
अनि त्यति बेला तपाईँले मृत्युदण्डवादी नागरिक अभियान छ भन्ने थाहा थिएन है तपाईँलाई?
त्यतिखेर थाहा थिएन सर, थाहा थिएन। मैले त लगभग यो 1-2 हप्ता भयो होला मैले थाहा भएर, अनि त्यहाँबाट फेरि 1-2 हप्ता अनि फेरि लगत्तै यो यस्तो छ भनेर मैले हिजो अस्ति बेलुका पनि थाहा भएको थिएन, नेपाल बाहिर थियो, अनि त्यहाँबाट आउने बित्तिकै थाहा भयो।
थाहा थिएन है। तपाईँलाई थाहा भएको 1-2 हप्ता मात्रै भयो, यहाँ थिएन हुनु थियो। ल ठिक छ, हजुरसँग संवाद अब न्यायको लागि गरिरहेका छु।
हजुर
हामीले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, बोल्नु परेछ। हामी नै दुखी पीडित छौँ, हामीले नै राज्य व्यवस्थाले हामीप्रति जवाबदेहिता, निगरानी र हामीप्रति उत्तरदायित्व वहन गर्न नसक्दा आज हामी मिडियाबाट सार्वजनिक भएर यो कुराहरू गरिरहेका छौँ। किनभने बच्चा, नाबालक बच्चाको स्थिति निर्णय भएको छैन, होइन? तिम्लिया बच्चा छन्, 8-8 वर्षका छन्।
तिम्ल्या
तपाईँ उहाँको आफन्त, आफ्नै दुईटा बच्चाहरू छन्, होइन? कसरी म्यानेजमेन्ट गर्नुपर्छ, कसरी जुटाउनुपर्छ, त्यस्ता दुःखका कुरा छन्, होइन? अब यस्तो विभत्स हत्या छ, सम्झिँदाखेरिमा मुटु नै भक्कानिएर आउँछ हामी सबैको। हेर्नुहोस् होइन, के बोल्ने नबोल्ने अवाक भइन्छ। अब यो कुरा यहाँको पुलिसले देखिनहँदा, यहाँको सिडिओ प्रशासनले देखिरहँदा, यहाँको कर्मचारीले देखिरहँदा, यहाँको वकिलहरूले देखिरहँदा, यहाँको न्यायालयले न्यायाधीशहरूले देखिरहँदा, यहाँका पार्टीका नेताहरूले देखिरहँदा, होइन, सांसदहरूले देखिरहँदा, मानवाधिकार कर्मीले देखिरहँदा, पत्रकारहरूले देखिरहँदा अब यहाँ राज्यले के निर्णय दिन्छ त पीडितलाई?
हजुर
अन्तिममा निर्णय पाउने अधिकार, के अरे न्याय पाउने अधिकार त उहाँहरूसँग निहित छ नि। आखिरमा जनता के चाहन्छ त? हो, त्यो न्याय दिन सक्ने यहाँको पुलिस, यहाँको राज्य व्यवस्था हुनु पर्यो नि त। आज राज्य व्यवस्थामा त्यही न्याय नभएको अनुभूति हजुरले पनि गर्नुभयो नि, होइन? आज यसको अन्तिम समस्या आखिरमा आएर यसको त्रुटि कहाँ रह्यो त दाजुहरू? संविधानमै रह्यो नि त। संविधानमै स्पष्ट रूपबाट यस्तो भएपछि यति दिने, अनि त्यसपछि चाहिँ अपराधीले यो सजायसम्म मृत्युदण्डसम्म गर्ने भनेर त आज रोज्न पाउनुहुन्थ्यो नि। र हाम्रो अभियानले चाहिँ तपाईँहरूलाई तत्कालै सरकारले एउटा, हामीले एउटा छलफल गर्दैछौँ, अपराधीलाई मृत्युदण्ड नै सजाय हान्ने, अनि त्यो पीडित परिवारलाई उनीहरूको मूर्छा, बेहोस, अब त्यहाँ त चिन्ताको अवस्थामा चाहिँ त्यसलाई जीवन तत्काल खुट्टा टेक्ने बन्नको लागि, मूर्छाबाट बिउजिनको लागि, होस खुल्नको लागि, अनि त्यसपछि बिरामीहरूको उपचार गर्नको लागि कमसेकम राज्यले चाहिँ एउटा सुरक्षा र चाहिँ केही आर्थिक तत्कालै 20-25 लाखको चाहिँ होइन, मैले तोकेँ, अलिकति मैले तोकेँ, 20-25 लाख तत्काल उधारोमा होइन क्या, लास सँगसँगै जीवन जिउने खर्च तत्काल जीवन जिउनुहोस्, किनभने तपाईँहरू अब शारीरिक रूपबाट मानसिक रूपबाट तपाईँलाई चिन्ता छ, त्यसलाई तत्काल कभरेज होस्, तपाईँहरू अब नगिर्नुहोस् नगल्नुहोस् भनेर तत्काल चाहिँ राज्यले चाहिँ त्यो पीडितलाई चाहिँ उकास्नको लागि ब्याकअप दिनुपर्छ नि होइन। न्यायमा पनि डेथ पेनाल्टीसँग दिने र आर्थिक रूपबाट पनि चाहिँ 20-25 लाख दिएर ल है भन्ने, अनि त्यसपछि तत्काल राज्य व्यवस्थाका कर्मचारीहरूबाट पीडितलाई सम्हाल्नु पर्यो नि त। त्यो गरिदिने राज्य व्यवस्था हुनुपर्ने हो नि त। न्यायको लागि त त्यहाँसम्म पुग्नुपर्ने र संविधानमा त्यो हुनुपर्ने हो नि। तर संविधानमा के छ? उल्टो छ। उल्टो अपराधीलाई जेलमा रहेर पालिदिने, आनन्दले झन् जेलबाटै अपराधीले खटनपटन गर्छ, आनन्दले मासु भात खान्छ, जिम गर्छ, अनेक गर्छ, अनि फेरि छुटेर आउँछ, सम्पत्ति पनि पाउँछ, मर्ने, अनि त्यसपछि ऊ झन् ठुलो अपराध गर्न सक्ने बनेर आउँछ, उसले परे मारिदिन्छ नि।
आनन्द हुँदो रहेछ
हो, यो कुराको अन्त्य गर्नलाई राज्य लाग्नु पर्ने हो। अहिले राज्य चाहिँ पीडितलाई सिद्ध्याउने, पीडित चाहिँ जसरी हुन्छ सिद्धियोस्, अपराधी चाहिँ उम्कियोस्, अपराध चाहिँ झन् बलियोस् भनेर राज्य त्यो अवस्थाले गएको छ। त्यसैले यो राज्य उल्टो डिरेक्सनमा चलिरहेछ, उल्टो नीतिमा चलेको र राज्य करेक्सन हुन जरुरी छ। त्यसैले राज्यले करेक्सन गरोस् भन्ने सन्देश पनि यो राज्य सचियोस् र जिम्मेवार निकायले काम गर्न जानुन्, जनतालाई हक अधिकार दिन सकुन्, न्याय गर्न सिकुन्, न्याय गर्न जानुन्, जनताको आवाज सुनुन् भन्ने सन्देश चाहिँ हाम्रो मृत्युदण्डवादी नागरिकको अभियान 2082ले देश र देशवासी, राष्ट्रवासी र राज्यका सम्पूर्ण निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छ। अब सँगसँगै अब हजुर हामी लगभग लगभग अन्तर्वार्ताको अन्तिमतिर आइसकेका छौँ। अब खोतल्दै गए धेरै दुःख लाग्दै जान्छ, खाता बसेको झन् धेरै दुःखका कुराहरू आउँछन्। अब अन्त्यमा भन्न चाहन्छु कि हजुरलाई यो विभिन्न ठाउँ त घुमिरहनु भएको छ, हजुरले वकिलको व्यवहार देख्नु भएको छ, अनि नेताहरूको व्यवहार देख्नु भएको छ, होइन, सबैको व्यवहार देख्नु भएको छ नि, सन्तोषजनक खुसी हुनुहुन्न, तपाईँलाई हल्का अनुभूति भएको छैन, हल्का अनुभूति भएको छैन, यहाँले गर्छन् भन्ने विश्वास छैन, विश्वास लागिरहेको छैन नि, छ त?
अहिलेसम्म नै। अब अहिले नयाँ सरकार आएको भनेर चाहिँ अलि ऊ छ, अलि गर्छ कि भन्ने आश छ नयाँ सरकारले, तर अरूहरूले त छैन।
लागेको छैन। हजुर हजुर। ल, अब हामी अन्तिममा हजुरलाई यो मृत्युदण्डवादी नागरिक अभियानमा हाम्रो संयोजक प्रवक्ताज्यू, राष्ट्रिय समिति सदस्यज्यूहरू, हाम्रो अभियानको पत्रकार सम्मेलनमा हिजो माइतीघरमा भेटेर हजुरलाई कस्तो अनुभूति भइराखेको छ र हजुरले कस्तो साथ पाइरहनु भएको छ र कस्तो अनुभूति भइरहेछ, जस्ताको तस्तै देश र देशवासीलाई बताइदिनुहोस् कस्तो अनुभूति भइरहेछ तपाईँलाई। हामीले लिएको नीति, हजुरलाई हिजो हस्ताक्षर गराएको त्यो फाइल र हाम्रा साथीहरूलाई भेटेर हजुरलाई कस्तो अनुभूति भइरहेछ र देशवासी दाजुभाइ दिदीबहिनीलाई बताइदिनुहोस्।
यो म यहाँसम्म आउँदाखेरि हिजोको र आजको मूल बुझ्दाखेरि चाहिँ मलाई अलि हल्का सहज हुन्छ कि भन्ने चाहिँ लागेछ मलाई। यहाँसम्म आउँदाखेरि, यहाँसम्म आएपछि त देशव्यापी पहिला नै चलेको घटना हो यो, अहिले पनि चलिरहेका छन्। त्यहाँदेखि यहाँसम्म आएपछि मलाई चाहिँ अलि खुल्ला भयो कि, यहाँ आएपछि त सजिलो भयो मलाई।
तपाईँलाई सजिलो भयो, अलिकति भार कम भयो, यहाँ हामीले गरेका कुराहरू र नीतिका कुराहरूले अलिक तपाईँलाई सजिलो भयो, सजिलो भएको छ है।
हजुर हजुर सजिलो। हजुर
अब तपाईँ आम देशवासीसँग साथ माग्नुहोस्, किनभने तपाईँलाई हेर्दै हुनुहुन्छ। अब आम राष्ट्रवासी दाजुभाइ दिदीबहिनीसँग तपाईँ कसरी साथ माग्नुहुन्छ? अब तपाईँ मलाई साथ दिनुहोस्, न्यायको लागि साथ दिनुहोस् भन्नुहुन्छ होला नि, ल भनिदिनुहोस् त के भन्नुहुन्छ। अब
हजुर।
तिनवटा बच्चा छन् होइन,
मेरै जस्तो तपाईँहरूलाई पनि हुनसक्छ भनेर।
होइन, मेरो जस्तो तपाईँहरूलाई पनि हुनसक्छ। अब के छ हजुरलाई, अब हजुरलाई बोल्न आउँदैन, कम बोल्न आउला, हजुरलाई के भन्नुहुन्छ भनिदिनुहोस् ल।
सम्पूर्ण देशव्यापी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार छ। म चाहिँ किन आइरहेको छ यहाँ अगाडि बोल्न भनेपछि कि म जस्तो मेरो बहिनीलाई मारे सुशीला बमजन, त्यसरी अब त्यत्रो घटना अपराध क्रूर अब घटना घटाइरहेको छ र यस्तो घटना अरूलाई नहोस् र
हो होइन, हो नि, यस्तो घटना नहोस् र अपराधीहरूलाई सजाय चाहिँ हामीले सजाय मृत्युदण्ड होइन गर्न पाइयोस्, किनभने भित्र अपराधीले जेलभित्र बसेर खटन पटन गर्न नपाओस् है।
नहोस् र सजाय हजुर मृत्युदण्ड नै सजाय होस् हजुर यस्तो हजुर हजुर
अनि तपाईँले चाहिँ हाम्रो अभियानको लागि पनि हजुरले जस्तै दुखी पीडितहरू जम्मा आउनु त हामीले त भनेका छौँ, यसरी नै दुखी पीडित आउनुहोस्, तपाईँहरूलाई हामी राय सल्लाह सुझाव तपाईँहरूको पनि दिनुहोस् होइन। अनि तपाईँले हामीलाई हेरिरहनु भएका यो अभियान कस्तो लाग्छ मैले सोधेँ है, किनभने हजुरहरूलाई जस्तो लाग्छ दिदीहरू दाईहरू राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँ जोडिनको लागि होइन। अब जस्तै भोलि हजुरलाई त हामीले हस्ताक्षर गराएको छौँ नि, भोलि तपाईँलाई माऱ्यो भने, भोलि तपाईँ र तपाईँको परिवारका सदस्यहरूलाई माऱ्यो भने चाहिँ हामीले लास सरकारलाई बुझाउने र अपराधीलाई चाहिँ मृत्युदण्डसम्मको सजाय गराउनको लागि हाम्रो अभियानले चाहिँ निर्णय लिइसकेका छ।
मृत्युदण्ड
तपाईँले फाइलमा हस्ताक्षर गरेर दिइसक्नु भएको छ, गरिसक्नु भएको छ।
हजुर
मलाई भोलि कसैले मारे भने चाहिँ त्यो अपराधीलाई मार्नेलाई मृत्युदण्डको सजाय हुनुपर्छ, त्यसको लागि तपाईँले साथ दिनुहोस् है, म अभियानमा छु भन्नुभएको छ भने अब तपाईँ पनि राष्ट्रवासीलाई यसरी नै आउन अनुरोध गरिदिनुहुन्छ। तपाईँले पीडितहरूलाई चाहिँ यसरी नै अभियानमा छैन दुखी पीडितलाई यहाँ सचिवालयमा आउनुहोस्, हामीसँगै जोडिनुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर जोडिनु हजुर।
त्यही त दाजुहरू, हामी पनि दुखी पीडित दाजुभाइ दिदीहरूलाई आउनुहोस्, तपाईँलाई पनि दुःख अन्याय अत्याचार राष्ट्रवासी दाजुभाइ दिदीबहिनीलाई यसरी नै दुःख परेको छ, अन्य अत्याचारमा पर्नु भएको छ र तपाईँहरूको कुरा सुन्ने मान्छे कोही छैनन्, न्यायको लागि साथ सहयोग र समर्थन गर्ने मान्छेहरूको अभाव भइरहेको छ भने तपाईँहरू मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 मा आउन सक्नुहुन्छ। तपाईँहरूलाई मैले निमन्त्रणा गरेको छु, आउनुहोस्, तपाईँहरूसँग राय सल्लाह सुझाव गरौँला। र अब चाहिँ हामीले यसरी नै छोरी चेलीबेटीहरू बलात्कार गरेर मार्ने, क्रूर विवश हत्या गर्ने अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय गराउनुपर्छ। संविधानमा यो लेख्नुपर्छ। राज्यलाई, राज्य व्यवस्थाका यहाँका पार्टीहरू, यहाँका नेताहरू, यहाँको न्यायालय, यहाँको वकिल, यहाँको पुलिस प्रशासन, यहाँको मानवाधिकार कर्मी सबैलाई यो सन्देश पुर्याउन जरुरी छ होइन। अब देशमा यसरी नै सुशीला बन्जन जस्तै बहिनीहरूको हत्या, विवश हत्या हुँदा न्याय अधुरो र अपूर्ण, अनुसन्धान अधुरो र अपूर्ण नहोस्, यसलाई पूर्णता प्रदान गर्नुपर्छ भन्ने सन्देश दिँदै म आजको यस निर्मला घिसिङ, सुशीला बन्जन, निर्मला घिसिङ के अरे निर्मला घिसिङज्यू सुशीला बन्जनको चाहिँ भाउजूसँग यही अन्तर्संवाद गर्दै देशवासीसँग साथ माग्दै र उहाँलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्दै आजको अन्तर्वार्ता चाहिँ साथीहरूसँग अब हरिदाई के भन्नुहुन्छ, एक मिनट हजुरले टाढैबाट के भन्नुहुन्छ? हाम्रो हुनुहुन्छ चाहिँ निर्दोष खड्काज्यू हुनुहुन्छ। हस्, यही भन्दै आजको अन्तर्संवाद चाहिँ यो अन्तर्वार्ता चाहिँ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।